मजदुरले पाएनन् तलब, जलविद्युतको काम ठप्प। म्याग्दीमा नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावरद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको निर्माण कार्य सुस्ताएको छ। भारतीय सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्सका मजदुरहरूले समयमा पारिश्रमिक नपाउँदा म्याग्दीको बहुप्रतिष्ठित राहुघाट जलविद्युतको बाँध, सुरुङ र विद्युत गृह निर्माण कार्य सुस्ताएको हो। आयोजना प्रमुख राजबहादुर विष्टले सिभिल ठेकेदारका मजदुरहरूको आन्दोलनका कारण निर्माण कार्य प्रभावित बनेको बताए। केही महिना यता सिभिल ठेकेदार जेपीका मजदुरहरूले काम छाडेर जाने भएकाले पनि कार्यस्थलमा ताला लगाएर आन्दोलन गरेका छन्। उनले भने, आयोजनाका तर्फबाट भुक्तानीमा समस्या छैन, निर्माण कम्पनीको आन्तरिक समस्याका कारण मजदुर तथा कर्मचारीहरूले समयमा ज्याला पाउन नसकेको आयोजना प्रमुख विष्टले बताए। जेपीका करिब 700 मजदुरहरू राहुघाटमा कार्यरत छन्। सुरुङ निर्माण रोकेर आन्दोलनमा उत्रिएका मजदुर र निर्माण कम्पनीका प्रतिनिधिहरूबीच शुक्रबार भएको छलफलमा समयमै पारिश्रमिक दिने प्रतिबद्धता भएपछि शनिबारदेखि निर्माण कार्य सञ्चालन भएको जेपीका वरिष्ठ व्यवस्थापक राम सिंहले बताए। हरेक महिनाको तलब अर्को महिनाको 15 तारिकमा दिने गरेको थियो। यसपटक एक महिनाको तलब भुक्तानी गर्न ढिलाइ भएकाले मजदुरहरू समस्यामा परेका छन्। शुक्रबार जुलाईको महिनाको तलब भुक्तानी गरिएको र अगस्त महिनाको आगामी 20 तारिकभित्र पारिश्रमिक भुक्तानी गर्ने सहमति भएपछि आन्दोलन फिर्ता गरेर मजदुरहरू काममा फर्किएका व्यवस्थापक सिंहले बताए। एक्जिम बैंकको 67 मिलियन अमेरिकी डलर सहुलियत पूर्ण ऋण तथा प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भइरहेको आयोजनाको सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्ससँग 2074 साल मङ्सिरमा सम्झौता भएको थियो। गत साउन 15 गते जोडिएको 6270 मिटर लामो सुरुङलाई कङ्क्रिट र विद्युत गृहको पूर्वाधार निर्माणको काम भइरहेको छ। बाँध निर्माण स्थलमा बाढी आएर थुप्रिएकाले असारीयता निर्माण भएको छैन। ठेक्काको 45 महिनाको अवधिमा कोरोना महामारी, बाढी र पहिरोका कारण काम सम्पन्न हुन नसकेपछि 30 महिना म्याद थपिएको छ। सिभिलतर्फको समग्रमा भौतिक प्रगति करिब 60% रहेको आयोजना प्रमुख विष्टले बताए। विक्रमसम्म 2076 साल कार्तिकमा ठेक्का सम्झौता गरेको इलेक्ट्रिकल ठेकेदार भारत हेभी इलेक्ट्रिकल लिमिटेड नाइनभेलले भारतमा निर्माण गरेको उपकरणको परीक्षण गरी आयातको प्रक्रिया अघि बढाएको छ। इलेक्ट्रोमेकानिकल तर्फको 25% भौतिक प्रगति भएको छ। कमजोर आर्थिक अवस्थाका कारण 2072मा पुरानो ठेकेदार आइभिआरसिएलसँगको ठेक्का तोडेर कम्पनीको अवधारणा र engineering procurement and construct EPC प्रारूपमा राहुघाट जलविद्युत आयोजना निर्माण अघि बढाइएको थियो। पहिलो कार्यतालिका र सम्झौता अनुसार आयोजना विक्रमसम्म 2070मा सकिनुपर्ने थियो। पहिलेको 32 मेगावाट डिजाइन गरिएकोमा पछि 8 मेगावाट बढाएर 40 मेगावाट पुर्याएको हो। रघुगङ्गा गाउँपालिका 4 दग्राम र 5 नम्बर ओडा झिङको सिमानामा 17 मिटर अल्गो र 31 मिटर लामो अर्ध जलाशययुक्त PROR प्रविधिको बाँध र तिल्केनी चोरमा विद्युत गृहको संरचना निर्माण भइरहेको छ। बेनी जोमसोम कोरला सडकको घुमाउने तालदेखि 11 किलोमिटर पहुँच मार्ग र एकता ट्रस प्रविधिको मोटर चल्ने पुल निर्माण गरी विद्युत गृह र बाँधलाई सिधा सडकले जोडिएको छ। आगामी साउनभित्र राहुघाटको परीक्षण उत्पादन गर्ने लक्ष्य राखिए पनि सिभिल ठेकेदार कम्पनीमा देखिएको आर्थिक सङ्कट चुनौती बढेको छ। धन्यवाद। यतिसम्म तपाईँहरूले हाम्रो यो न्युज च्यानललाई हेरिदिनु भयो। कृपया सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरेर कमेन्ट गरी कस्तो लाग्यो तपाईँलाई समाचार कृपया कमेन्ट गर्न नबिर्सिनुहोला।